सरिया भुस्या कुकुर आउने बित्तिकै भुक्न थालिस्। आएको थिइस् यो खटारामा, जाला सरिया बासमा।
त्यसो भए नबोल त मसँग, तैँले पकाएको खाना पनि खान्न म।
दाइ पनि नचाहिने कुरा सोचेर के। मलाई थाहा छ सानीले पनि तपाईँलाई निकै नै माया गर्छ। दाइ, माया गर्ने मान्छेको जात र औकात केही पनि हेरिँदैन, सिर्फ मन मात्रै हेरिन्छ, बुझ्नुभयो?
यही सहरमा बसेर बोसो लागेकोलाई लिएर गए भइहाल्यो नि, खन्नलाई माइलो भयो।
तिमीसँग घुम्न जानु मलाई नि कुनै इन्ट्रेस्ट छैन ल।
बहिनी, के गर्यौ तिमीले यस्तो? के गर्यौ तिमीले यस्तो? एकपल्ट पनि मेरो बारेमा सोचेनौ बहिनी।
आफूलाई सम्हाल बिर्के,
नानी,
आफूलाई सम्हाल बिर्के।
बहिनी के गरेको यस्तो?
सानी, यो के लेखेको छ पढ्न।
हेरौँ दाइ।
मलाई माफ गरिदिनु दाइ, म हजुरले सिकाएको संस्कारमा हिँड्न सकिनँ। हजुरले भन्नुहुन्थ्यो नि, यस समाजमा माया गर्न जात र औकात चाहिने रहेछ। अनि मैले हजुरलाई सम्झाउँथेँ, होइन दाइ त्यस्तो भनेर। तर म गलत रहेछु दाइ। मैले आफ्नो जात औकात बिर्सेर आफूभन्दा जातमा नि ठुला र औकातमा नि ठुला बडासँग माया लाउन पुगेछु। उहाँले मलाई धोका दिनुभयो दाइ। उहाँको पहिलादेखि नै घरमा श्रीमती बालबच्चा रहेछ। हामी दलित यस समाजमा खेलौना भएर बाँच्न परेको छ दाइ। ठुला जात र औकात भएका मान्छेले हामीलाई पैताला मुनि राख्छन्। हामीले छोएको पानी चाहिँ खाँदैनन्, तर हाम्रो चेलीबेटीलाई चाहिँ छुन्छन्। त्यसैले म बाँचेर हजुरको शिर निहुरिएको देख्न सक्दिनँ थिएँ, त्यसैले यस्तो विकल्प रोजेँ दाइ। मलाई माफ गरिदिनु। यदि अर्को जन्म पनि हुन्छ भने म हजुरकै प्यारी बहिनी भएर जन्म लिन पाऊँ दाइ। आमा बाबा नभए पनि मलाई केही कुराको कमी हुन दिनु भएन। दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो। आज छोडेर गई निष्ठुरी चाहिँ नभन्नु है।
त्यस्तै हो, ठुलो भात खान खोजेपछि देख्नुभयो।
मेरो बहिनीको हत्यारा तिमीहरू गाउँलेहरू हो। तिमीहरूको डरले गर्दा यो कदम उठ्नु। तिमीहरू पाखण्डी, हामी दलितको ज्यान लिन जन्मेका हौ। यो समाजमा तिमीहरूको इज्जत ठुलो, औकात पनि तिमीहरूको ठुलो। हामी दलितलाई किन पशु जस्तो व्यवहार गर्छ?
सम्हाल बिर्के आफूले आफूलाई,
यहाँ के तमासा हेरेर बसेको? जाऊ आफ्नो घर, इज्जत भएकाहरू।
मर्नु मरेर गइहाले, के तमासा हेर्नु गाउँले भन्छ।
सम्हाल बिर्के आफूले आफूलाई। अब हामीले बहिनीको आत्माको शान्तिको कामना बाहेक के नै गर्न सक्छौँ र? सम्हाल बिर्खे। बहिनी के गर्यो यस्तो?
जम्मा आज र भोलि छ गाउँमा। अझै धेरै बस्यो भने त पागल हुन्छु म। जात रे औकात रे, यही सबले मान्छे मरिरहेछ नि। ए धेरै सोच्दिनँ, अब गाउँतिर जानु पर्ला।
पैसाको लोभ मायाले गरेर कतारतिर पुगेको थियो, जेल सेल परेर आइयो।
जेलै परिस?
परियो, पैसाको माया त्यस्तै रहेछ।
नहुने काम गरिछस् नि मोरा।
विदेशबाट आइयो, धेरै त केही ल्याउन सकिएन के अरे। यही छ अब सबैलाई एक एक जोर कपडा ल्याइदिएछु।
जेल बसे मान्छे किन दुःख गरेको त?
लाउनु बायो तपाईँलाई।
बुढेसकालमा के गर्नु मैले यो?
ला सानी यो तँलाई।
पर्दैन थियो।
समाज समाज विदेशबाट आएको छ दाइ। खै त अनि दिदी, दिदी देख्दिनँ त, कता गइन्? भित्र छिन्? कता गयौ तिमी? कता त्यो बाहिरतिर त होला नि, त्यही खन्न गयो कि होइन? किन चुप छौ तिमीहरू? के भएर? ओइ कहाँ गएछ दिदी? बोल्न ओइ, किन केही नि बोल्दैन यिनीहरू? खै मेरो दिदी? त भन त, मेरो दिदी कहाँ गई? मेरो दिदी खै बा?
बाबु आयो।
हजुर अङ्कल।
सानी खाना पस्किदिए त।
ए नछौ यसलाई।
यो केटीको प्रब्लम चाहिँ के हो यार, जहिले खौला जस्तै गर्छ त। यसलाई त नि के गरौँ म?
तिमी खाना खान आएको होइन, खाना खाऊ अनि जाऊ।
खान्छु त।
सुन छोरी, म त्यो तल्लो बारी खनेर आउँछु, त्यहाँ हिजोको काम टन्नै बाँकी छ, तँ यहाँ बस्दै गर न।
ए माइलो बा पनि के को हतार हौ, भाइ आएको छ त, भोलि बिहानै बाउ छोरा सँगै गयो भइहाल्यो नि।
काम साँचे आफूलाई, खाना साँचे अरूलाई भन्छन्। त्यो हिजो भर्खर सहरबाट आएको केटो के काम गर्ला र त्यसले बारीमा? भो म एक्लै जान्छु। त्यहाँ सानो बाबुलाई भोक लाग्ला दिउँसो, खानासाना बनाएर दिए है।
हेलो हेलो,
ओइ तेरो आँखा छैन? छैन मुजी, के गर्छस्?
बाबु यो मेरो छोरो हो, त्यो आज भर्खर त्यो कतारबाट आएको, दिमाग छैन यो गधाको, मान्छे चिन्नु छैन।
होइन होइन अङ्कल, गल्ती मेरो पनि छ।
के हो के हो यो केटाहरूको साला।
कति त्यो दलितको पछि लाग्छस्, त्योसँग के चाहिँ छ र तँलाई पाल्नलाई? बरु मसँग हिँड, काजीको छोरो हो, रानी बनाएर राख्छु।
छोड मेरो हात मुर्दार।
हजुरलाई त हात समात्न खुब रहर लाग्दो रहेछ, मेरो हात समात्नु न त लु।
को यो फेरि गाउँमा नयाँ हेर्दैछु तँलाई, चिनाछस् कि नै मलाई? काजीको छोरो हुँ म।
त काजीको छोरा भए पनि बेहोरा चाहिँ किन पाजीको जस्तो?
छोडिदेऊ अमन, छोडिदेऊ। यो गाउँको सबसे बिग्रेको बेहोरा नभएको यही हो।
होसले बसेर है।
छोडिदेऊ, हिँड जाउँ घर जाउँ।
ल्याउ तिम्रो डोको बोकिदिन्छु म।
डोको बोक्न आउँछ? रक्सीको ग्लास बोकेको जस्तो होइन नि सहरिया बाबु।
जा अब यो डोको बोक्नलाई के गाह्रो छ, ल्याउ ल्याउ।
ल बिस्तारै है, बिस्तारै, एकैछिन नि। ल ल ल बिस्तारै है। ल ल ल लड्यो लड्यो सहरिया बाबु लड्यो। ल हेर घाँस पखाएर भन्दै थिएँ नि मैले।
तिमी नै बोक, म त सक्दिनँ।
ए हो र, अनि कस्तो?
ओ बिर्के छैन है, के हो त बिर्के?
ए सुनिले त कहिले आइस विदेशबाट?
आज बिहानै आएको यार। अनि सन्चै छस्? अनि सन्चै छस् बिर्के?
बाँचेकै छु भनौँ न।
के भयो, किन यो रुन्चे अनुहार गराउँदैछ? अनि बहिनी खै त? बहिनी त देख्दिनँ त, कता गएछ?
बहिनी छैन,
बिहा गरेर पठाइस् क्या?
बहिनीले हामीलाई छोडेर गइसकी सुनिल। त्यसले आत्महत्या गर्यो।
कसरी भयो यस्तो है?
यो गाउँको ठुलो इन्जिनियर साहबसँग त्यसको लभ परेर रहेछ। त्यसले धोका दियो भनेर त्यसले आफ्नो ज्यान लिन बाध्य भई सुनिल। आमा बाले त सानैमा छोडेर जानुभयो, अब बहिनीले पनि आखिर मलाई यो गाउँमा एक्लै नै छोडेर गयो। जातपात सबै कुराले गर्दा हामी दलितहरू कति मर्नु परेको छ।
आफूलाई सम्हाल बिर्के, मन बलियो बना। अब त म गाउँमा आइसकेँ, अब कुनै सहरिया स्यालले हाम्रो चेलीबेटीलाई केही गर्न सक्दैन। म रहन्जेल कसैले केही गर्न सक्दैन। म छु त तँसँग। त आफ्नो मन बलियो बना बिर्के, मन बलियो बना। हुन्छ, त्यहाँ मेरो सानो काम छ, त्यो काम सकेर म तँलाई फेरि भेट्न आउँछु है। आफ्नो मन बलियो बना।
गाउँटुले राइस भित्र गएर भात खा।
खान्न म भात सात।
अङ्कल म यसो गाउँतिर डुलेर आउँछु है।
ए हस् बाबु हस्।
सुन्नुहोस् न, आज तपाईँलाई म गाउँ घुमाउँछु ल। अस्ति राम्रोसँग घुम्नै पाएन।
लौ के भएको केटीलाई यार, आज जहिले खाउँला जस्तो गर्थे, आज फेरि गाउँ घुमाइदिन्छु भन्छे। खै यो केटीलाई त बुझ्नै सक्दिनँ म त।
हेलो, कता हराउनु भएको? नजाने?
सरिया कुकुर, गाउँको सोझी चेलीबेटीलाई त मायामा पार्दै धोका मान्छे।
ओइ बिर्खे, छोड्न लाउन नि, के गरे यस्तो? अमन छोड न, कहाँ छ?
सानी के त भएन नि तँलाई? तैँले यो सहरियाको लागि आज मलाई हात उठाइस् होइन सानी? मेरो जात मेरो औकात तैँले के हो भनेर यो थप्पडबाट भन्दिस् आज। धन्यवाद सानी तँलाई। हामी सानो जात र औकात भएको मान्छेले कहिले तिमीहरूको बराबरी गर्न सकेनौँ।
नरौ सानी, उसलाई म गाउँमा आएदेखि मन पर्दैन, त्यही भएर यस्तो व्यवहार गरे उसले।
ऊ त मेरो बच्चादेखिको साथी हो नि, आज आएर जात र औकातको कुरा गरेर रिसाएर गयो मसँग। मैले उसको मन दुखाएँ अमन।
उता सानी, तिम्रो बच्चैदेखिको साथी हो, तिमीलाई एक दिन बुझ्छ अनि आफै बोल्न आउँछ। जाउँ। मैले यो के गरेँ? सानी बिर्खेको कारणले निराश छे। बरु बिर्खेले मलाई पिटे पनि म सहनु पर्थ्यो। मैले नि हात उठाउनु हुँदैन थियो अनि यो सब हुँदैन थियो होला। त्यही नि मेरो मात्र के गल्ती छ र? त्यो बिर्खे पनि आफै हिरो हुन आएको क्यारे। होस्, अब सोच्दिनँ धेरै।
होइन के भयो यहाँ छु म, किन आइस तिमीहरू ठुलो बडाका खानदान?
होइन फुस्क्यो के हो तेरो? मलाई के ठुलो बडा भन्दैछ अहिले? छोड सबै कुरा, जाबिन हो पल्लो गाउँतिर घुमेर आउने, साथीभाइसँग नभेटेको पनि थुप्रो भयो, भर्खर विदेशबाट आइयो।
त आएको होइन विदेशबाट, त जान, मेरो अरू केही काम छैन। त्यही पनि तिमीहरू चाहिँ ठुलो बडाको सङ्गत छोडिसकेँ मैले।
तेरो सबै दिमागको तार हल्लिसक्यो क्या हो? के ठुलो बडा ठुलो बडा कुरा गरेको? तेरो बहिनीको दुःख मलाई पनि थाहा छ, म पनि बुझ्छु, तर त्यही कुरामा अल्झेर बस्न त भएन नि। त्यो कुरा बिर्सेर त्यसलाई अगाडि बढ्न सक्नु पर्यो।
तिमीहरू चाहिँ ठुलो बडाको सानो बुद्धि चाहिएको छैन मलाई। तिमीहरूकै सानो जात ठुलो जातको दलदलमा फसेर मेरो बहिनी मरेको बुझिस्? गइहाल्यो यहाँबाट, धेरै हल्ला नगरी। चाहिएको छैन तेरो सल्लाह।
त्यसो भए त यहीँ विरक्तिर बस, गयो म।
ए दाइ आउनुभयो? ल खाना खान बस्नु, सबैले खाइसक्नु भयो?
खान्न म आज, अहिले खाइस् खा।
ए यो केटो पनि आइसकेछ त, खाना खायो यसले?
खै खानु भएन उहाँले, फोन के भित्र जानुभयो?
होइन के भएको छ यो केटोलाई आजकल? न खाना खान्छ, गाउँघरतिर पनि झगडा गर्दै हिँड्दो रहेछ। विदेशबाट आएदेखि एकदम चेन्ज भएको छ यो केटो। अनि सुन त नानी, म त्यहाँ एकचोटि बिर्सेकोमा पुगेर आउँछु। बिचरा एक्लो छ, भएको एउटा बहिनी पनि खसिहाली टुरो भएको, के गरिरहेको छ यसो बुझ्न जानु पर्यो नि।
हुन्छ हुन्छ माइली बा, अनि बेलुका यसो बसेर उहाँलाई यसो नेपालमा केही इलाम गर्नु भनेर सम्झाउनु न।
बेलुका बसेर सल्लाह गरौँला नि त बाउ छोरा। अहिले चाहिँ म त्यहाँ पुगेर आउँछु है त।
हस् हस्।
बिर्खे, ए बिर्खे, कता मरेछ यो केटो?
ए दर्शन माइला बा,
भाग्यमानी भएछ नि, के छ हालखबर तेरो केटा?
यता बस्नुहोस् न। ठिकै छु माइला बा, आफूलाई सम्हालिरहेको छु। एउटै त सहारा थिए, आफू नपढी नपढी त्यसलाई पढाएँ, चटक्कै छोडेर गएँ। यहाँ बस्न पनि एकदमै विरक्त लागिरहेछ माइला बा। अब सहरतिर जान्छु होला सायद। यहाँ बस्यो भने दाइ दाइ भनेर बोलाएको आवाज पनि आइरहन्छ। अनि साँच्ची के कति कामले आउनुभयो माइला बा?
हेर बिर्खे, अब मनलाई दह्रो बनाएर राख तैँले। जे हुनु भइगयो, अब सहर जाने कुरो चाहिँ नगर। यही गाउँमा बसेर तैँले केही गर्नुपर्छ। बरु एउटा राम्रो केटी खोजेर बिहे गर। एक्लै बाँच्न त गाह्रो पर्छ। अब सारा पीडा बिर्सेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ तैँले। म चाहिँ किन आएको भन्छस् भने नि, अस्ति हाम्रो खेत खन्न बाँकी थियो नि, फेरि यस्तो बेलामा पनि माइला बाले काम हरायो भनेर चाहिँ नभन्। यो घरमा मात्र बसेर पनि हुन्न, यसो गाउँ साउँ पनि डुल्नुपर्छ, बुझिस्?
हस् माइला बा, बुझेँ मैले। हजुर जाँदै गर्नुहोस्, म कोदालो लिएर आउँछु नि है।
ल है, गएँ म, अहिले अहिले आइज न त।
मलाई त्यहाँ माइला बाको बारी खन्न जानु छ, म हिँडेको।
बरु घर ज्वाइँ नै बस्नु न, खालि माइला बा माइला बा भन्नुहुन्छ।
धेरै नबोले झापड खालिस्, चुप लाएर घरमा बस। गएँ म। किन यस्तो गरिस् बहिनी तैँले? आफ्नो दाइको बारेमा एकचोटि पनि सोचिनस्?
त्यो बाबुको नि काम गरिदिनु पर्ने थियो, के हो के हो?
जम्मा 2 वर्ष कतार बस्दा यत्रो परिवर्तन गाउँमा, बेकार फर्केर आएछु। सब उजाड उजाड भएछ गाउँ त। बिर्केको पनि एकमात्र सहारा थिए त्यो बहिनी, अहिले बिचरा पनि एक्लो भएछ। बिचरा मेरो दिदी। अझै के के पो हुनु बाँकी हो यो गाउँमा। छ्या, सम्झिँदा पनि दिक्क लागेर आउँछ।
ओइ मिस घमण्डी, म पनि जान्छु त तिमीसँग।
लौ लौ लौ, म घुम्न जान ला हो र? म त घाँस काट्न जान लाएको। तिम्रो के काम मिस्टर सहरिया?
काम त केही छैन, त्यही पनि तिमीलाई यसो कम्पनी हुन्छ भनेर नि।
ल हिँड न त।
जाऊ। वाउ,
ओ सहरिया केटो, त्यसरी अर्काको फोटो खिच्न पाइन्छ? त्यो पनि गाउँको यस्तो सोझी केटीको।
लौ लौ लौ, सोझी अनि तिमी नाइस जोक।
बरु यहाँ आएर घाँस काट बरु।
त्यो घाँस काट्नु चाहिँ कुन चाहिँ ठुलो कुरा हो र? कति न जाब हो, त्यति घाँस काट्नु पनि सक्दिनँ म।
लौ लौ हेरौँ त्यसो भए, लौ हेरौँ, लौ हेरौँ हामी पनि। खै खै खै
हेरेर किन एकोहोरिएको हो? उसले पहिला मलाई जति नै नराम्रो गरे पनि, मसँग नराम्रोसँग बोले पनि मलाई किन ऊ राम्रो लाग्दैछ आजकल? के भएको मेरो मनलाई? उसको हाँसोले किन यति छिटो डुकडुक डुकडुक गर्दैछ? लौ, के भयो मलाई?
छोरी, ए छोरी,
हजुर माइला बा।
त्यो अस्ति बाबुले र मैले खाएर छोडेको अलिकति रक्सी छ भित्र, ले।
हे माइला बा, कति रक्सी खानुपर्ने, अहिले फेरि खाना नखानलाई।
दिनभरि थाकेर आएको शरीर छ, यसो बेलुका बाबुसँग बसेर अलिकति खाउँ भने नरिसाइकन लिएन बा।
अङ्कल सुन्नु न, उसले तपाईँलाई किन माइला बा भने कि?
अब के भनौँ बाबु, यो मेरो दाइको छोरी, हाम्रो बाको हामी तिनजना दाजुभाइ, म माइलो भएको कारणले उसले पहिल्यैदेखि माइला बा माइला बा भने कि मलाई। अहिले त सारा गाउँलेहरूले माइला बा माइला बा भन्न थालिसके, बानी नै परिसक्यो गाउँलेहरूलाई।
अनि उसको मम ड्याड खै त?
यसको बाउ मेरो दाइले आजभन्दा धेरै वर्ष अगाडि तल्लो जातको केटी बिहे गर्नुभएको थियो। भाउजू एक दिन गाउँको मन्दिर छिरिदिनु भएछ। सारा गाउँलेहरूले यो तल्लो जातको मान्छे भएर किन मन्दिर छिरेको भनेर सारा गाउँलेले मिलेर मेरो दाइलाई यो गाउँबाट लखाटिए। म गाविसको सचिव भएर पनि केही गर्न सकिनँ बाबु। यो जम्मा 5 वर्षको थिएँ, दाइले यसलाई मलाई जिम्मा लाएर जानुभएको, बाबु यसलाई हुर्का पढा राम्रो गर भनेर। दाइलाई खोज्न पनि धेरै कोसिस गरेँ, धेरै वर्ष भयो दाइ हराउनु भएको, दाइलाई पत्ता लगाउन सकिनँ। अब सास छ उन्जेल आस भन्छन् बाबु, खोज्दैछु। अब यो दुई मुठी सास नबिताउन्जेलसम्म पाइन्थ्यो कि भन्ने आस छ अलिकति।
यो गाउँको सोचाइ चाहिँ नालीको किनारा रहेछ अङ्कल। जात भनेको छ, औकात भनेको छ, मान्छे मरिरहेछन्, के भएको यो गाउँमा? म त बुझ्नै सक्दिनँ। अनि हजुरको त्यही एउटा छोरा?
होइन नि बाबु, मा ए अनि यो बाबुको हातमा चाहिँ के भएको नि, किन पट्टी बाँधे यो?
के हुनु नि माइला बा, उहाँ महान मान्छेले घाँस काट्नु खोज्दाखेरि यस्तो हालत भयो।
सहरबाट भर्खर आएको मान्छेलाई तँलाई घाँस काट्न लगाउने हो त?
मैले लगाएको हो र उहाँ आफै जान्नु भएको हो।
हेर्न अझ रिसाएर जान्छ।
अङ्कल उसको गल्ती छैन अङ्कल, म आफै हँसिया चलाउन आउँदैन, आफै जान्ने भएर यो यस्तो भएको।
के भन्यो? अनि बाबु पनि नजान्ने काम कहाँ हात हाल्न जानु भएको त? भोलि यही औँलाले ल्याप्चे लाउनु पर्छ गाविसमा बाबु पनि।
खानु।
सिफारिस नि पाएँ। कस्तो मलाई आउनै मन नलागेको गाउँ, अब जानै मन छैन। मलाई यो के भएको, कस्तो अनौठो अनुभव भयो। सायद मैले सानीलाई मन पराउन थालेछु, त्यसैले मलाई यो गाउँ छोड्नै मन छैन। Yes, I'm sure I'm in love with her. जाने बेलामा आफ्नो सबै मनको कुरा भनेर जान्छु सानीलाई। Thank you.
राम्रोसँग जाऊ है।
हस्। सुन न, तिमीलाई एउटा कुरा भन्नु थियो।
हजुर के भन न,
यहाँ भन्ने र अलिअलि पर हिँड न।
केही भन न, के हुन्न
होइन होइन, अलिक पर हिँड न,
भन न, केही त हुँदैन।
चुप लागेर हिँड न अलिक पर, अनि भन्छु कि हिँड न।
ल हिँड, ल
मेरो काम नि भयो, म जान लाग्यो अब।
भन। यही भन्नाले यहाँ लिएर आएको। ल ल राम्रोसँग जाऊ,
बस न, कस्तो हतार गरेको कि भन्दैछु त।
भन नि त छिटो।
सानी, खै थाहा छैन यो सब कसरी भयो। सुरुमा हामी कति झगडा गर्थ्यौँ, मलाई तिमी मनै पर्दैन थियो साँच्ची। तर खै थाहा अहिले तिमी नै यति प्यारो हुन्छौ भनेर। अब धेरै कुरा घुमाउँदिनँ, साँच्ची भन्नुपर्दा मैले तिमीलाई मन पराउन थालेछु। खै कसरी नसोध, थाहा छैन मलाई कसरी। मलाई त यो पनि थाहा छैन कि तिमीले मेरो बारेमा के सोच्छौ र तिम्रो जवाब के हुन्छ भनेर। But truly I am in love with you Sani. I really do. I love you Sani.